तिमीलाई थाहा छ मैले तिमीलाई कहाँ लान लागेको?
कहाँ त
घरमा।
मेरो घरमा।
अँ जडीबुटी होइन?
अँ, कहाँ जस्तो लाग्यो तिम्रो त्यहाँनिर?
अँ जडीबुटी लाला भनेर मकै छ, यो बाटो कहाँ भनेर थाहा छैन। ओहो कस्तो दामी छ हेर न अब माथि डाँडा। अब जडीबुटी निस्किन लाग्यो त, थाहा छैन? अनि यता पहिले यता रोड बनाएको थिएन नि त।
अहिले त गोकर्ण ल्यायो।
हेलो नमस्ते beautiful people, this is me Simsang Yonjan. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिअलि बिरामी छु, ठिकै छु। अनि कति भयो भ्लग नबनाएको नि, 10 डेज भइसक्यो होइन। अब भ्लग पनि बनाएको छैन। अनि अहिले चाहिँ म बहिनीलाई लिएर चाहिँ, बहिनी चाहिँ उता बस्छ जडीबुटीमा बस्थ्यो, अनि बहिनीलाई लिएर बौद्ध जान लाग्यो। एक्लै एक्लै जानु पनि मन नलाग्ने अनि होइन म अनि बहिनीलाई लिएर चाहिँ ल थाहा छैन, बहिनी लिएर चाहिँ अब बौद्ध जान लागेको। ए 10K 20K को अब हुन्छ नि, 20K हाम्रो युट्युब फ्यामिलीको लागि चाहिँ एउटा सर्ट भ्लग बनाइदिउँ भनेर सोचेको थियो होइन, बनाउने मौका पाएको थिएन अनि त्यस्तै भयो। अनि अहिले चाहिँ जस मैले हेर्नु लोभी झन्डैले त्यहाँ ठोकेँ, 24K भइसकेछ। यति धेरै माया, यति धेरै सपोर्ट गर्नु, सबै मेरो माया गर्ने सपोर्ट गर्ने सबजनालाई चाहिँ thank you so much. बिरामी भएपछि त अब एक ठाउँ बसिरहन मन नलाग्ने नि त, बिरामीबाट अब निको भएपछि त। अनि कस्तो काजम काजम भइरहेको थियो, अनि बौद्ध जान लागेको होइन। अनि तर मेरो भोइस कस्तो नराम्रो आएको छ होला नि, अब यस्तै भयो, बिरामी भयो होइन। अनि एक ठाउँ पनि बसेर पनि अब नसक्ने, अब त्यही हो, अब बिरामी निको भएपछि काजम काजम हुने के। बौद्ध जान लागिरहेको छु। अब म कस्तो तोप चलाएको। अहिले चाहिँ एकदमै यो कोरोना खै के के बढिरहेछ भनेको छ, सबैजना आफ्नो केयर गर्नु होला है, अनि मास्क कम्पलसरी लाउनु होला। त्यही हो, आज क्यामेरा एङ्गल नै मिलाएको छैन जस्तो भइरह। मेरो भोइस यति नराम्रो आएको छ नि यस्तो। तर यसो भइरहेको छ यो माघ महिनामा चाहिँ होइन अलिकति है घाम लाग्ने के है, पुसमा त त्यति घामै नदेख्ने के,
के अरे?
पुसमा त घामै नदेख्ने के। हजुर यस माघ महिनामा चाहिँ बिहान बेलुका अब जाडो भयो भने दिउँसो चाहिँ क्या दामी घाम लाग्ने के। अनि अब एयरपोर्टको बाटो हुँदै, यो चाहिँ एयरपोर्टको बाटो होइन, यो चाहिँ घुमिरहेको छ क्या जहिले पनि। यो घुम्ने रोक्यो भने चाहिँ होइन अब प्लेन क्र्यास हुने यताउता हुन्छ अरे भनेर सुनेको थियो, तर हो कि होइन थाहा छैन। अनि म बौद्ध चाहिँ यता सर्टकट हो कि एकदम के नजिक छ क्या। हामी क्या यहाँ त घाममा टक्क बसेर चटपटे खान पाएँ त। आहा वा कस्तो दामी देखिरहेको छ क्या यहाँबाट, आमामा है। हेर न कस्तो आज त धुम्म छैन क्या है। हेर न बौद्ध, ओहो बवाल देखिरहेको। मेरो बाइकमा लास्टै प्रब्लम भएर आएको छ कि, अस्ति कालिम्पोङ गएपछि मैले केही सर्भिसिङ यताउता केही गरेको छैन, बाइक त्यति निकालेकै छैन क्या, कहाँ 10-12 दिन भइसक्यो बाइक ननिकालेको। अनि एकैचोटि आजै हो निकालेको, कस्तो के साउन्ड हुन्छ नि, के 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 प्रब्लम यताउता आइराख्ने के, कस्तो टेन्सन हुने है। त्यही हो, म बौद्ध कताबाट जाउँ भयो क्या, अब यताबाट जाउँ कि कता कता, ए यताबाट सिधै माथि गइन्छ नि, यताबाटै जाउँ लास्ट। ए हो यहाँ यस्तो जाडो हुन्छ क्या यहाँनिर फेरि यो भित्तापट्टि साइडमा, हो त्यो जङ्गलको चिसो हावा आउने क्या यहाँबाट छ होइन। मैले चाहिँ मिरर पनि चेन्ज गरेँ। अब यस्तो केही कमी कमजोरी छ भने भन्दा हुन्छ है, कमेन्ट गर्दा हुन्छ। म चाहिँ सकभर कमेन्टबाटै थाहा पाउँछ नि त, आफ्नो गल्तीहरू सुधार्ने मौका पाउँछ नि त। त्यही कमेन्टबाट चाहिँ जस आफ्नो गल्तीहरू सुधार्ने मौका पाउँछ। प्लिज कमेन्ट गरिदिनु होला केही मिस्टेक्सहरू छ भने। अनि यहाँ धुलो चाहिँ नखाऊँ क्या, कस्तो यहाँ भर्खर यहाँ टन्सिल भएर बाहिर निस्केको मान्छे। अनि यस्तो अवस्था छ कि मेरो भोइस पनि राम्रो छैन, त्यति धेरै पनि बोल्न सक्दिनँ होला, तर बोल्ने कोसिस चाहिँ गर्छ है हल्का फुल्का भए नि। यस्तो अफरोड पनि चार गियरमा हानिदिएर आएर क्या। सो बौद्ध पनि आइपुग्यो है।
बौद्ध एक राउन्ड घुमेको होइन। अब यहाँबाट चाहिँ सिधै यहाँ बौद्धसम्म आएपछि यहाँ गोकर्णसम्म नि जाउँ भनेर सोचेर जान लागेको बहिनी र म। त्यही हो। कता हो फेरि, कता आयो यता, एकछिन कन्फ्युज हुन्छ। ए अँ यतै यतै आइसक्यो रहेछ। सो बौद्धभित्र चाहिँ त्यति मैले भिडियो गर्न पाइनँ, त्यसको लागि सरी है।
काम चलिरहेको छ।
माथि गोकर्ण जान्छौँ अनि त्यहाँबाट चाहिँ घर फर्किन्छौँ। आज त यत्तिकै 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 एउटा धेरै टाइम भयो यत्तिकै बाहिरतिर नगएको, अनि यत्तिकै बाहिरतिर जाँदा यसो भ्लग बनाऊँ भनेर सोचेर बनाएको। त्यति राम्रो हुन्न होला, उसलाई थाहा छैन, उसलाई मैले कहाँ लान लाग्यो भनेर थाहा नै छैन क्या। उसले सोचिरह होला घर लान लागेको भनेर। ओइ तिमीलाई थाहा छ मैले तिमीलाई कहाँ लान लागेको?
कहाँ त
घरमा।
मेरो घरमा।
अँ अँ जडीबुटी होइन?
अँ, कहाँ जस्तो लाग्यो त्यहाँनिर।
अँ जडीबुटी लान भने मकै छ, यो बाटो कहाँ भनेर थाहा छैन। ओहो कस्तो दामी छ हेर न अब माथि डाँडा। अब जडीबुटी निस्किन लाग्यो त, सर्टकट बाटो आएको हो नि त यो, थाहा छैन? अनि यो त पहिले यता रोड बनाएको थिएन नि त।
अहिले त गोकर्ण ल्यायो गरेको।
होइन एकछिन जाउँ न त्यहाँ माथि। अहिले चाहिँ गोकर्णमा आइपुग्यो। अब गोकर्णमा एकछिन यहाँ भ्यू हेर्छौँ अनि त्यसपछि घर फर्किन्छौँ। धेरै घुम्नु नि हुन्न यस्तो बिरामी बेला। ओ वाउ कस्तो दामी हेर, यहाँ त एउटा फोटो खिच्नु पर्ला जस्तो। ए कस्तो यहाँ ओ यस्तो बाइकमा यस्तो साउन्ड हो छ्या। आमामाम। झन्डा डाँडा, झन्डा डाँडा, झन्डा पार्क हो कि झन्डा डाँडा भन्ने ठाउँ। हेलो हेलो हो बवाल नि त। आमामामामा कस्तो दामी देख्छ है, बवाल देख्छ है यहाँ।
ल अब यहाँदेखि।
झन्डा पार्क भने चाहिँ यही हो। यहाँ त्यहाँबाट देखिन्छ है। अनि सबैजनाले यति धेरै मलाई चाहिँ छोड्नु यति धेरै सपोर्ट, यति धेरै माया गर्नुभएको छ।
सो गाइस, अब चाहिँ हामी गोकर्णबाट फर्केको अनि अब त्यहाँबाट चाहिँ घर जान्छौँ। सो आजको भ्लग यस्तै भयो। सबैजनाले एकदम सपोर्ट गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। So stay safe everyone. I love you all. Bye bye.